मलाई यो श्रीमतीले चोट दियो गनी गनी, कहिले चोट दियो श्रीमती बनी, कहिले चोट दियो पराई बनी भन्ने गीत पनि सुन्नुहुन्छ होला कहिलेकाहीँ त तपाईँ?
एकदम कति बेला त अनि कुना बसेर अनि ढोका थुनेर अनि रुनु मात्र कति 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 बेला त हुने होइन।
बिचरा हेत्तेरिका, मैले प्रष्ट बुझेँ।
अब के गर्नु अब।
अब सम्पूर्ण दर्शकवृन्दले पनि प्रष्ट बुझ्नुभयो होला। यस्ता इमान्दार श्रीमानको हेर्नुहोस्, एउटा श्रीमती चाहिँ खराब भएपछि जिन्दगीमा कस्तो चोट दियो गनी गनी हेर्नुहोस्। दर्शकवृन्द, श्रीमतीले 20-22वटा बाख्रा बेचेर अर्कैसँग फरार, दर्शकवृन्द फरार भइसकेपछि 2-3 महिनापछि श्रीमानसँग सम्पर्कमा आए र श्रीमानले पनि स्वीकारे। स्वीकारिसकेपछि जसोतसो घर चल्दै गयो। 2-4 महिना बित्दै गयो। श्रीमान धन कमाउन भनेर, छोराछोरीको भविष्य हेर्न भनेर, छोराछोरीलाई पढाउन भनेर, छोराछोरीलाई पुलिसमा जागिर खुवाउन भनेर शिक्षा दिनका लागि घरको आर्थिक कमजोर भएको कारणले गर्दाखेरि इन्डियातर्फ लागे। केही पैसा कमाउने आशै आशमा इन्डिया पुगे। 4-5 महिना काम गर्दा गर्दै फेरि श्रीमती घरबाट फोन गर्छ श्रीमानलाई, श्रीमानज्यू म तपाईँ भए ठाउँमा आउँछु, तपाईँ भए ठाउँमा आएर केही तपाईँ गल्दाखेरि, तपाईँ थाक्दाखेरि केही चिसो तातो बनाइदिन्छु, सँगै बसौँला, सँगै रमाउँला भनेर श्रीमतीले फोन गर्छ श्रीमानलाई इन्डियामा। त्यसपछि श्रीमान खुसीले दङ्ग पर्छ, खुसीले हर्षले दङ्ग, हर्षले खुसी हुन्छ। खुसी भइसकेपछि तत्काल 30,000 आइसी यानि कि भारू पैसा श्रीमतीलाई, लु आऊ है, बाटो खर्च, ट्रेन खर्च, चाहिँ चिसो तातो खाँदै आऊ, चटपटे सटपटे खाँदै आऊ, चाहिँ भोकै हुन्छ तिर्खै हुन्छ र गाडी भाडा भनेर 30,000 आइसी पठाइदिन्छ। 30,000 आइसी पठाइदिइसकेपछि श्रीमती फेरि इन्डिया आउँदा आउँदै अर्कैसँग फरार हुन्छ। श्रीमानको अब हुन्छ जिन्दगीमा यति ठुलो तनाव, यति ठुलो डिप्रेसन। हेर्नुहोस् र बुझ्नुहोस् यो श्रीमानको कुरा। चाहिँ यसलाई जारलाई चाहिँ भेट्नु बित्तिकै पल्टिने गरी हान्छु भनेर सोचिराख्नु भएको छ कि बा?
नै पहिला त हो सर, पहिला त भेट्ने बित्तिकै जहाँ भेट्यो उहीँ चाहिँ गेडाइदिने भन्ने प्लान हो, तर चाहिँ अहिले नभेटिँदाखेरि अनि हजुरको सहारा लिनु परेको सर।
नमस्कार हजुर, नमस्कार।
नमस्कार सर,
हजुरको शुभ नाम?
मेरो नाम नरबहादुर लामी,
घर चाहिँ कहाँ हो हजुर?
सुर्खेत।
अहिले कहाँ हुनुहुन्छ?
म रुद्रप्रयाग उखीमठ भन्ने ठाउँमा सर।
इन्डियाको?
हजुर,
इन्डियाको कुन ठाउँ भन्नुभयो?
इन्डियाको रुद्रप्रयाग उखीमठ भन्ने ठाउँमा
ल के समस्या थियो लु भनिदिनुहोस्।
सर। अनि बुढी चाहिँ छोरालाई लिएर गायब भएको अहिले ल 6 महिना भयो सर होइन।
हजुर,
अनि त्यसैले अनि छोराको खोजीको लागि हो सर, अनि छोरा खोजी पाऊँ भनेर सर।
कहाँबाट चाहिँ हिँडेको श्रीमती?
श्रीमती चाहिँ यता नेपाल के भन्छ लेखफर्चा मिल्दा अनि माइती उतै बस्नुहुन्छ।
हजुर,
अनि माइतीबाट अनि इन्डिया जान्छु भनेर निस्केको मान्छे अनि पुस 6 गतेबाट सम्पर्कविहीन सर।
इन्डिया कहाँ जान्छु भनेर, तपाईँ बाटामै आउँछु भनेर हिँडेको कि या कहाँ जान्छु भनेर हिँडेको?
म भएको ठाउँमा आउँछु भनेर हिँडेको मान्छे अनि त्यसपछि अनि निस्केको मान्छे अनि कता गायब भयो, अनि यता सिमला भन्ने ठाउँतिर गएछ भन्ने कुरा त भयो। अनि एकजना उहाँको उसकै बहिनी कान्छीको अनि सासु ससुरासँग गएर उहीँ काम गरेर 1 महिना जति
कुन ठाउँमा भन्नुभयो?
सिमलाको यो धली भन्ने ठाउँमा।
सिमलाको धली भन्ने ठाउँमा।
हजुर,
अनि त्यसपछि
त्यसपछि 1 महिना त्यहाँ काम गरेपछि त्यहाँबाट मान्छे त्यहाँ त अनि पत्ता नै सम्पर्कविहीन भयो गरे भन्ने मात्रै खबर आयो।
त्यहाँ सिमलामा काम गर्ने मान्छे साथीहरू छन् कि छैनन् तपाईँको?
हुनुहुन्छ। अनि
उहाँहरूलाई सोध्नुभएको तपाईँले?
हजुर, साली कान्छीको सासू ससुरालाई सोधेको।
हजुर।
अनि उहाँ चाहिँ ती धलीमै बस्नु भएको छ। अनि चाहिँ उसले चाहिँ छोरालाई लिएर अनि कता अनि रुरु भन्ने ठाउँतिर गछ गरे भन्ने कुरा मैले हिजो मात्र थाहा पाएँ होइन।
बच्चा श्रीमतीको साथमा छन् कि छैनन्?
हजुर, बच्चा पनि उसले साथमै लगेर गछ गरे।
कति वर्षको बच्चा?
बच्चा चाहिँ 6 वर्ष पुरा भएर साथमा टेकियो सर।
कतिवटा बच्चा लिएर हिँडे कि अरे?
एउटै छोरा।
ओ बा, त्यहाँबाट कतै इन्डियनहरूले उता कतै इन्डियामा त अब ठुलो राष्ट्र हो, ठुलो देश हो, धेरै जनसङ्ख्या भएको देश हो, बा कतै चाहिँ कसैले ललाइ फकाइ गरेर कतै गायब बनाएको छ कि बा?
अनि छोरी चाहिँ त्यो हुनसक्छ सर। अनि कता कता मैले कुरा सुनेको सर होइन, यो दैलेखको मान्छेसँग बिहा भएर उतै गएको गरे भन्ने मैले कुरा मात्रै सुनेको सर होइन।
हजुर हजुर। ए, दैलेखको मान्छेसँग चाहिँ बिहे गरेर इन्डिया गएको अरे भनेको सुन्नुभएको?
अनि हजुर, ती सिमलाको धली भन्ने ठाउँबाट त्यहाँबाट बिहा गरेर चाहिँ उता रुरु भन्ने ठाउँमा गएको अरे सिमलाको।
अनि तपाईँको श्रीमती त्यस्तो अरूसँग बिहे गर्ने खालकी थिए र?
थियो त्यो पहिला पनि अब यस्तो थियो नि सर। अनि पहिला पनि त अब छोरी पनि छोरी 16 वर्षको थियो, छोरा चाहिँ त्यही बेला चाहिँ 3 वर्ष कि 3.5 वर्षको थियो।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ मैले चाहिँ उसलाई चाहिँ फेरि अनि 8-9 महिना चाहिँ अरूको त्यही केटासँग बसेको र पहिला।
हजुर।
त्यसपछि मैले भने अब अनि उसको बाबा मम्मीले भने कि अब छोराछोरीको मुख हेरेर भए पनि अब फेरि आफूले स्याहार्नु पर्यो अनि भन्ने कुरा भयो।
हजुर।
अनि त्यसपछि ठिकै छ, अनि अब नानी बाबुको भविष्य सुध्रिन्छ भने मैले त स्याहार्नै पर्छ भन्ने कुरा भयो सर।
हजुर हजुर।
अनि फेरि स्याहारियो पनि, लिइयो पनि सर। अनि लिएर पनि अनि फेरि त्यस्तै भयो बिचमा। अनि अहिले आएर लगभग अहिले 6 महिना भयो, अहिले 6 महिना भयो कि 6 महिना भनौँ न।
तपाईँको श्रीमतीको नाम चाहिँ के हो भनिदिनुहोस् फेरि।
ए, श्रीमतीको नाम जानकी दर्लामी हो। अनि फेसबुकमा चाहिँ जानकी घरती मगर राखेको छ।
ए, फेसबुक पनि छ?
हजुर, फेसबुकमा छ, तर चाहिँ सर
अनलाइनमा कहिले देख्नुभएको छैन?
अनलाइनमा चाहिँ देखाएको छैन सर।
उहाँको फोन नम्बर छ कि छैन नेपालको?
नेपालको उसको बाबा मम्मीको नम्बर थियो सर।
बाबा मम्मीले चाहिँ के भन्नुहुन्छ, फोन सम्पर्क गर्दै हुनुहुन्छ?
मैले फोन गर्दा फोन उठाउनु हुँदैन उहाँले।
हजुर।
अनि फोन नउठाउँदाखेरि अनि छोरीलाई चाहिँ उता पठाएकै हो भन्ने चाहिँ मैले चाहिँ गेस गरेको सर है।
ओ, अनि तपाईँको श्रीमतीलाई अर्कैले उडाइदियो भने तपाईँले के अब फर्काएर ल्याउनुहुन्छ, श्रीमती स्वीकार्नुहुन्छ के कसो गर्नुहुन्छ?
अब सर अब एकचोटि त अब मैले लिइसकेको सर, अब फेरि दोबारा अब लिन सक्दैन सर, किनभने अब गाउँघरमा त धेरै ठुक्छ नि त, त्यही भएर अब छोरालाई मात्रै लिन चाहन्छु सर।
ए, तपाईँको छोराको लागि चाहिँ तपाईँले खोजी गर्नुभएको, श्रीमतीको लागि होइन?
होइन होइन सर।
जस्तै अब तपाईँको बिहे दर्ता छ कि छैन?
बिहे दर्ता सबै उसैसँग छ सर, अनि नागरिकता उसैसँग छ, बिहे दर्ता उसैसँग छ, बाबुको।
ए, उसो भन्दा अब बिहे दर्ता छ भने त अब कानुनी प्रक्रियातिर पनि जानुपर्ने भएछ नि त, नि डिभोर्स प्रक्रियातिर पनि।
अनि के के भन्छ? हजुर हजुर हजुर।
अब डिभोर्स नगरिन्जेलसम्म त अहिलेसम्म जोसुकैसँग जाओस्, तपाईँकै श्रीमती भयो, कानुनले त्यही भन्छ।
हजुर।
डिभोर्स गर्नु पर्यो होइन?
हजुर, यसको लागि के गर्नु पर्यो सर? अब केही हजुरसँग अब केही छ कि उपाय?
अब तपाईँको श्रीमती सम्पर्कमा आउनु पर्यो।
हजुर।
अनि सम्पर्कमा आइसकेपछि
हजुर।
अब ऊ गएको हो या गएको होइन, अब त्यो कन्फर्म गर्नु पर्यो।
हजुर।
अहिले तपाईँले सुनेको भरमा मात्रै, एउटा शङ्काको भरमा मात्रै तपाईँ बोलिराख्नु भएको छ, हामी बोलिरहेको छौँ भनौँ न दुईजना।
हजुर
अब गएकै हो भनेर सम्पर्कमा आउँछिन् कि या गएको होइन कमाउन गएको भनेर सम्पर्कमा आउँछिन् कि होइन?
हजुर हजुर।
त्यसपछि अब उहाँ सम्पर्कमा आएपछि मात्रै सबै कुरा हुने हो। अब उहाँ गएको हो भने, अरूसँग गएको हो भने तपाईँले खदामाला लाएरै तपाईँको अब जार भनौँ, जारलाई जिम्मा दिने।
हजुर।
खदा पनि लगाइदिनुहुन्छ कि लगाइदिनुहुन्न?
खदा भने के हो सर? म त के बुझिनँ।
खदा भनेको स्वागत गर्नुहुन्छ कि गर्नुहुन्न श्रीमती र चाहिँ जारलाई?
ए म हाँसी हाँसी चाहिँ स्वागत गरिदिन्छु सर।
ओ, हाँसी हाँसी स्वागत गर्नुहुन्छ।
हजुर हजुर, मनदेखि।
त्यो पछि फेरि भेट भएपछि लफडा सफडा हानान तानातान त हुँदैन नि?
त्यो हुँदैन सर।
कि तपाईँले चाहिँ सोचिराख्नु भएको छ यसलाई जारलाई चाहिँ भेट्नु बित्तिकै पल्टिने गरी हान्छु भनेर सोचिराख्नु भएको छ कि बा?
नै पहिला त हो सर, पहिला त भेट्ने बित्तिकै जहाँ भेट्यो उहीँ चाहिँ गेडाइदिने भन्ने प्लान हो, तर चाहिँ अहिले नभेटिँदाखेरि अनि हजुरको सहारा लिनु परेको सर।
हो, त्यसरी हुँदैन नि, त्यो त गेट दिने हानिदिने त हुँदैन नि, त्यो त अब कानुनी पाटो हुन्छ होइन। अब तपाईँले त्यो उसलाई हिर्काएर मारेर समस्याका समाधान हुँदैन, कानुनी पाटोमा जाने हो। अब कानुन अनुसारको चाहिँ उहाँसँग अब के कसो गर्ने होइन। अब तपाईँको श्रीमती बस्नै मानेन भने अब स्वतन्त्र जिन्दगी हो, उसले पनि जिउन पाउँछ, अब बिहे गर्न पाउँछ, तर सम्पर्कमा आएर समस्याको समाधान चाहिँ गर्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि अब तपाईँको श्रीमती र जारलाई भेट्यो भने त्यसरी अब चाहिँ हुँदैन नि, हान्नुहुन्न,
हजुर। अब त्यस्तो चाहिँ नहोला सर,
दनक दिनुहुन्न, श्रीमतीलाई पनि दिनुहुन्न नि दनक। कि एक दिन्छु भनेर सोचिराख्नु भएको छ कि श्रीमतीलाई पनि?
नै पहिलोचोटि भेट भयो भने त एक दुई चोटि त दिनै पर्ने सर।
हो, त्यसो गर्नु हुँदैन नि। अनि त्यसरी भन्नुभयो भने त अनि त्यसो भन्नुभयो भने त सम्पर्कमा आउँदिनन् होला।
किन
अब जारले मलाई पनि हान्नै पर्यो भनेर सोच्छन् होला। श्रीमतीले पनि श्रीमानले मलाई एकचोटि दिने रहेछ दनक, अब कुटै खानुभन्दा बरु यसरी नै लुकेर बस्नुपर्छ भनेर सोच्छिन् होला बा।
नै ठिकै छ, कति दिन लुकेर बस्दो रहेछ त्यो पनि हेरौँला होइन। मिडियामा पनि भेटिएर र केही भएन भने चाहिँ एक न एक दिन त आउला नि होइन।
हजुर
त्यसको माइती अब तिमीले हो होइन।
हजुर, माइती पक्षबाट के कुरा छ अहिले?
माइती पक्ष फोनै उठाउँदैन त अनि।
ए ल ठिक छ। र अब तपाईँको एउटा शङ्का अनुसार, तपाईँको अरूले भनेको अनुसार चाहिँ अर्कैसँग गयो भन्ने खालको छ होइन?
हजुर हजुर।
ल, तपाईँको जार र तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ हाम्रो टेलिभिजन मार्फत भन्नुहोस् तपाईँले।
मैले भन्न चाहेँ कि अनि जसरी
पहिला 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 श्रीमतीलाई भन्नुहोस्।
अनि श्रीमतीले जसरी भए पनि अब सम्पर्कमा आइदिनु पर्यो होइन।
हजुर।
अनि श्रीमती सम्पर्कमा आएर अब कहाँ हो, कुन ठाउँ हो होइन, मऱ्यो कि बाँच्यो कि थाहा छैन अहिलेसम्म। अनि छोरा पनि मार्यो कि मऱ्यो कि बाँच्यो कि छ कि छैन कि। अनि उसले चाहिँ अब सम्पर्कमा आएर छोरा चाहिँ सकुशल छ भनेर चाहिँ उसले चाहिँ सम्पर्कमा आएर चाहिँ मसँग चाहिँ कन्ट्याक्टमा रहनु पर्यो।
हजुर।
अब कि बिहा भएको हो भनेपछि बिहा भएको हो भनेर कि मलाई खुलासा गर्नु पर्यो।
हजुर।
अब होइन भनेपछि भन्नु पर्यो होइन, कि म कमाउन आएको भनेर भनिदिनु पर्यो।
हजुर।
अनि त्यसरी चाहिँ मलाई छोडेर चाहिँ नजानु पर्ने। अनि अन्त अन्तै कमाइ गर्न आउँछु भनेको मान्छे त्यत्रो त्यत्रो पैसा अनि के अरे अनि गाडी किराया पुग्दैन भनेर त्यत्रो त्यत्रो पैसा अनि हालिदिएँ होइन। यहाँबाट 20,000 भारू यहाँबाट हालिदिएपछि अनि त्यत्रो पैसा गायब गरेर हिँड्यो।
ए, पैसा पनि हालिदिनु भएको थियो आइजा भनेर?
हजुर, आइज भनेर मैले किरायको लागि 20,000 भारू पनि हालिदिएको।
ओ, तर तपाईँ भाटामा आइपुग्नु सकेन?
सकेन, उतै बातै बातै अनि अन्त्य लाग्यो।
ओ ल, जारलाई के भन्न चाहनुहुन्छ एकचोटि? ल, तपाईँको जारै गएकै हो भने जारलाई एकचोटि भन्नुहोस्।
झारलाई चाहिँ त्यही हो, सम्पर्कमा चाहिँ जसरी नै आउनु होइन। यदि बिहा भएकै रहेछ भनेपछि अनि चाहिँ त्यो मान्छे चाहिँ सम्पर्कमा आइदिनु पर्यो। अनि फल्ना ठाउँमा छौँ भनेर एकचोटि भन्नु पर्यो, या त अनि हामी सकुशल छौँ भनेर एकचोटि सम्पर्कमा आइदिनु पर्यो होइन।
हजुर हजुर।
त्यही भन्न चाहन्छु।
भनेपछि भन्नुहोस्।
त्यही हो, लुकेर चाहिँ त्यही हो, लुकेर चाहिँ नबसोस्, खुल्यास्त भएर हिँड्नुहोस्।
त्यही भन्न चाहन्छु सर।
माया त धेरै लाग्छ होला नि आफ्नो श्रीमतीको, होइन?
पहिला त अति लाग्थ्यो, धेरै लाग्थ्यो, तर पनि माया अति लाग्थ्यो। र सर अनि के भनेपछि पहिला अर्को अर्को लग्दा पनि धेरै माया गर्छ।
हो,
अहिले जब अर्कोसित गयो भन्दाखेरि सबै कुरा टुट्यो क्या,
टुट्नु थियो टुट्यो मुटु अब जोड्दिनँ, तिमीलाई सम्झी एकपल पनि आँसु झार्दिनँ, त्यस्तै भयो है।
झार्दैन। एकदम एकदम।
अब पक्कै पनि तपाईँको श्रीमती भेटिन्छ, किनकि हामीले धेरै मान्छेहरू हराएका मान्छेहरू भेटेका छौँ, खोजेर निकालेका छौँ, होइन?
हजुर।
तपाईँको श्रीमतीको नाम के भन्नु त फेरि?
जानकी दर्लामी मगर।
जानकी दर्लामी मगर। बहिनी हेर्नुहोस्, तपाईँको चाहिँ लुकेर नबस्नु होला।
हजुर।
तपाईँ अर्कैसँग गएको छु भने गए तापनि तपाईँ मसँग अर्कैसँग म गएको भनेर तपाईँ आउनु होला, समस्याको समाधान गर्नु होला। तपाईँको स्वतन्त्र जिन्दगी हो, जिउन पाउनुहुन्छ। त्यस कारणले तपाईँ हामी कहाँ आउनु होला, मतलब हामी टाढा भए पनि हामीसँग सम्पर्कमा आउनु होला भन्न चाहन्छु। र तपाईँ इन्डियामा चाहिँ के काम गर्नुहुन्छ सर?
मैले सर
हजुर,
यही सर लेबरी काम गर्ने सर।
तपाईँ त एकदम घना जङ्गलमा जस्तो देखिन्छ, तपाईँको पछाडिपट्टि सबै जङ्गलै जङ्गल छ।
हजुर हजुर, यहाँ त भनौँ न गाउँघरकै काम जस्तै हो, अनि लेबरी काम गर्ने हो सर। अब यत्रै यसरी अनि खाइ नखाइ गरेर अनि पैसा जम्मा गरेर अनि बुढीलाई चाहिँ ल आऊ है भनेर किराया पठाएको पैसा ऊ पनि नआउँदाखेरि आफूलाई कति जलन भयो होला।
एकदमै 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 एकदमै।
अब छोरी चाहिँ 18 वर्ष भइसक्यो, अनि अहिले अब चाहिँ ल ड्याडी म पुलिसमा जागिर खान्छु भनेर चाहिँ ऊ गरिरहेछ होइन, प्रेस गरिरहेछ।
हजुर
उसको लागि पैसा पनि अनि एकदम हामीसँग एकदम कम भएको महसुस पनि छ सर होइन।
हजुर
अनि आमाले पनि अलिकति होइन
हजुर,
सक्छ भने आमाले पनि हेरोस् र अनि आधा उधा म पनि हेर्छु, आधा उधा उसले पनि हेरोस् भन्न चाहन्छु सर।
एकदमै एकदमै। त्यस्तो दुःख गरेर है पठाउनु भयो पैसा, श्रीमती आउँछ कि भनेर तपाईँलाई इन्डियामा आएर केही राहत साथ दिन्छ, तपाईँ काम गरेर गलेर आएको बेलामा यसो चिसो तातो बनाएर दिन्छ, थाकेको बेलामा यसो
हजुर।
भनेर सम्झेर तपाईँले आइसिप 18,000 पठाउनु भयो। तर श्रीमती श्रीमान ए 30,000, तर श्रीमान नेपालबाट तपाईँ भएको ठाउँमा इन्डिया आउँदा आउँदै अर्कैले चाहिँ डोरायो, अर्कैले उडाइदियो कि या के गर्यो, त्यो अब पछि मात्रै थाहा हुन्छ है।
30,000। हजुर हजुर हजुर।
अनि अहिले चाहिँ तपाईँ ठ्याक्कै भन्नुहोस् न, तपाईँ जङ्गलभित्रै काम गर्नुहुन्छ?
अहिले हामी गाउँमा त गाउँमै हो सर। म चाहिँ अलिकति उता चाहिँ अलिक टावरले काम नगर्दा सर यता अलिकति जङ्गलतर्फ चाहिँ आएको छु सर।
ए, अहिले कस्तो छ त्यहाँको मौसमहरू?
मौसम अहिले चाहिँ एकदम खुल्ला छ सर, अहिले चाहिँ राम्रो छ, काम गर्न चाहिँ दिइरहेछ।
गर्मी छ कि या कस्तो छ?
दिउँसोमा चाहिँ गर्मी चाहिँ अति नै हुन्छ सर, अनि बिहान बेलुकी चाहिँ हल्का हल्का ठन्डी नै हुन्छ सर।
नेपाली बस्ती छन् कि छैनन्?
नेपाली हाम्रै अङ्कल आन्टीहरू के अरे हाम्रो डाँडागाउँबाट सालाहरू हुनुहुन्छ।
मतलब कस्तो गाउँ छ त्यहाँनिर, नेपाली गाउँ छ कि छैन भनेको नेपाली घरहरू?
के ए नेपाली घरहरू त्यस्तो छैन सर, यहाँ त यहीँको इन्डियन मात्रै छन्।
ए, इन्डियन मात्रै छन् है।
हजुर, उहाँहरूको अहिले हामीले काम गर्नुपर्छ सर लेबरीमा होइन, के गर्ने त्यही 500-600मा गर्नुपर्छ सर होइन। हामी पनि एउटा अरू केही गर्नु नसके पनि छोराछोरीलाई पढाएर केही गर्न सकौँला भन्ने एउटा आशले आइन्छ सर।
तर सपनै श्रीमतीले गर्दा सपनै चकनाचुर बनाइन्छ है।
हजुर हजुर, श्रीमतीले गर्दाखेरि सबै कुराहरू सबै टुट्ने रहेछ। छोराछोरीको जिन्दगी नै, छोराछोरीको भविष्य नै खराब गर्दो रहेछ।
हो। अहिले
पहिलाको अर्को मलाई छोडेर अर्को लोग्नेसँग जाने बेला पनि अब कति 26-27 टा बाख्रा पनि सबै एक रात 3 रात 3 दिनमै चैत पारेर हिँडेको हो होइन। तर पनि मैले स्वीकारेकै थिएँ।
आमामामा, पहिला अर्कोसँग पनि गएको है फेरि?
हजुर, पहिला अर्कोसित पनि गएको नि त, त्यो नन्द नवीन भन्ने त्यो एउटा आँखा डेढो डेढो थियो त्यो।
हजुर।
अनि त्योसँग बिहा पनि बस्यो।
आमामा, बाख्रा बेची बेची गएको?
बाख्रा सुन अनि सर पैसा कुरै नगरौँ, मैले त पैसा कुरै गरेको छैन।
कतिवटा बाख्रा बेचेर गएको?
26-27टा बाख्रा सर।
बाबा, त्यो बाख्रा चाहिँ 26-27वटा बाख्रा चाहिँ एकैतालमा कसरी बेच्यो हो तपाईँले? बा झुट आरोप लाउँदै हुनुहुन्छ।
होइन होइन सर, एकदम यो त सही कुरा हो।
कसरी एकैचोटि बेचेको कि कसरी?
अब उसले अब कसरी बेच्यो त्यो त मलाई पनि थाहा भएन सर। अब एक त झन् म माइती घरमै बसेको हो नि त।
त्यो बाख्रा बेचेर पहिला जाने बेलीमा तपाईँ कहाँ हुनुहुन्थ्यो?
म इन्डियामै थिएँ सर, यही ठाउँमै थिएँ सर।
ओ, झडामझिम बाख्रा बेचेर गई, कति दिनमा भेट्नुभयो अनि?
हजुर हजुर। अनि त्यसपछि मैले एक महिनापछि आफै सम्पर्कमा आयो।
अनि आफै सम्पर्कमा आयो श्रीमानले उसको उता तपाईँको जारलाई लिएर आयो कि एक्लै आयो?
ऊ एक्लै आयो नि त, उसलाई जारलाई त लिएन नि त।
के भन्दै आयो?
के भन्दै आउने हो नि। अब मैले अब त्यति बेला म माइतीमै बस्थेँ नि त, माइती घरमै बस्थेँ। मैले बा आमा साथीभाइ गाउँघरलाई सबलाई त्यागेर चाहिँ माइती घरमा अनि उसकै बा आमा घरमा बसेको थिएँ नि त त्यति बेला।
हजुर
अनि त्यति बेला चाहिँ अब मम्मी बाबाले भने कि बाख्रा पाठा यतैतिर पाल्नुपर्छ, यतैतिर बस्नुपर्छ अनि भनेर चाहिँ अब मैले चाहिँ बाख्रा पाठाहरू जोड्थेँ होइन।
हजुर।
अनि बाख्रा खोरहरू अनि गाई गोठहरू गोरु गोठहरू बनाएर अनि म चाहिँ इन्डियातिर लागेको सर।
श्रीमती यता बाख्रा 20-22वटा बेचेर टाप अर्कोसँग।
ताप मान्छे ताप। अनि
आमामामामा, तपाईँलाई त जिन्दगीमा धोका त गनी गनी नै दिएको रहेछ नि है।
जिन्दगीमा धोका त पहिलोचोटि नै नराम्रो दिएको हो नि त। अब त्यत्रो त्यत्रो पैसा अनि अहिले मसँग प्रुफ मात्रै नभएर मात्रै सर होइन, लगभग 3,70,000 त नगदै मबाट गछ। अनि यही ठाउँबाट कमाइ गरेर
आमामामा, कहिलेकाहीँ
पैसा कहाँ गयो, कानमा लगा कानमा सुन पनि कहाँ गयो सर।
त यो हजुर
अनि त्यसपछि चाहिँ त्यत्रो बाख्राहरू कहाँ गए। तर पनि मैले स्वीकारेँ। अब अनि उनी मसँग जोडियो भने त यिनी धन सम्पत्ति त अझै कति कमाउँछ कति कमाइन्छ भन्ने मेरो सोच थियो कि सर।
एकदम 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 एकदम। मलाई यो श्रीमतीले चोट दियो गनी गनी, कहिले चोट दियो श्रीमती बनी, कहिले चोट दियो पराई बनी भन्ने गीत पनि सुन्नुहुन्छ होला कहिलेकाहीँ त तपाईँ।
एकदम कति बेला त अनि कुना बसेर अनि ढोका थुनेर अनि रुनु मात्र कति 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 बेला त हुने होइन।
बिचरा हेत्तेरिका, मैले प्रष्ट बुझेँ।
अब के गर्ने अब।
अब सम्पूर्ण दर्शकवृन्दले पनि प्रष्ट बुझ्नुभयो होला। यस्ता इमान्दार श्रीमानको हेर्नुहोस्, एउटा श्रीमती चाहिँ खराब भएपछि जिन्दगीमा कस्तो चोट दियो गनी गनी हेर्नुहोस्। जोडौँला, केही गरौँला, चाहिँ छोराछोरीलाई पढाउँला, छोराछोरीलाई शिक्षा दिउँला, छोराछोरीको भविष्य बनाउँला, बुढेसकालमा सँगै रमाएर बसौँला भन्ने श्रीमान सोच, तर श्रीमती भने 20-22वटा बाख्रा बेच्दै पहिला जाँदै फेरि फर्किआउँदै फेरि श्रीमानले पनि स्वीकारे। तर हेर्नुहोस् अहिले फेरि अन्तै अर्कोलाई माया मारेर गई गई। हेर्नुहोस्, यस्तो विडम्बना छ परदेशी जीवनको, परदेशी जिन्दगीको। परदेशिनु पनि एउटा बाध्यता छ। हेर्नुहोस्, हाम्रो नेपालमा के गर्ने, त्यही अवस्था भएको कारणले विदेशिनुपर्छ, परदेशिनुपर्छ। तर श्रीमतीहरू यसरी फरार भइदिन्छन् सबै सम्पत्ति लिएर। अब के गर्ने, अब कसरी बाँच्ने है? एकदमै विडम्बना छ। र सर, पक्कै पनि तपाईँको श्रीमती नभेटिन्जेलसम्म होइन,
हजुर सर,
तपाईँले मलाई सम्झाइराख्नु होला, तपाईँको श्रीमती नभेटिन्जेलसम्म भिडियो बनाइराख्नुपर्छ, तपाईँको श्रीमतीलाई खोजिराख्नुपर्छ। हामी तपाईँलाई तपाईँको श्रीमती खोज्नमा साथ दिन्छौँ है त।
हजुर सर, हस् सर, धेरै धेरै धन्यवाद हजुर।
हस् हस् सर, यति नै आजलाई यति नै गरौँ हामी कार्यक्रममा है त।
हस् सर, धन्यवाद।
हस्, बेसी नसोच्नु होला, त्यस्तो गानाहरू विरक्त लाग्ने गानाहरू नसुन्नु होला। एउटा हिम्मत लिएर अब चाहिँ म चाहिँ वान म्यान आर्मी हो, म आफै गर्छु केही भनेर हिम्मत जोस जाँगर लिएर तपाईँ अगाडि बढ्नुहोला, जिन्दगीको सफलता त्यसमा अवश्य एक दिन न एक दिन मिल्नेछ सर है त। तपाईँलाई म जिन्दगीको चाहिँ तपाईँको सुस्वास्थ्यको पनि कामना गर्छु। तपाईँको जिन्दगी अघि बढोस् भन्ने पनि हामी प्रार्थना कामना गर्छौँ। सुस्वास्थ्य राम्रो होस् भन्ने हामी कामना गर्छौँ सर है त।
हस् हस्।
हस् सर, धन्यवाद। हस् ल, बाई।